इभिनिङमा सबैले वर्कआउट गरेर कोही दौडिने, कोही हिँड्ने, त्यस्तै त्यस्तै कार्यक्रम। बोट बिरुवाहरू, भुटानहरू यसरी देख्दाखेरि पनि कति खुसी लाग्छ, मन खुसी हुन्छ। आधी घन्टाको जति बाटो छ रास्ता हिँड्नै परेर। All right, good morning again साथीहरू। म चाहिँ अहिले निस्किसकेको छु रेडी भएर आफ्नो कार्य बुझिहाल्नुहुन्छ त्यो कुराहरू, त्यही हो। अनि बाहिर निस्किने पनि काम हुँदैन र सकिँदैन पनि because of heat stroke. Hello साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। म चाहिँ यहाँनिर भर्खर उठिरहेको छु। उठेर पर्दा सर्दालाई माथि उठाएर यसो जिउलाई काराकुरुक तन्काउँदैछु यहाँबाट। त्यहाँबाट ठ्याक्कै यता तपाईँहरूलाई म हेलो हाई गुड मर्निङ भनेर भन्दैछु। यहाँबाट चाहिँ आजको मेरो डेली दिनचर्या सुरुवात हुँदैछ। र अब चाहिँ म यहाँ बेडसिट चट्ट बेडसिट मिलाउँछु, त्यहाँबाट ब्ल्याङ्केटलाई पनि चट्ट लगाएर पट्याउँछु। अनि पट्याइसकेर म चाहिँ त्यहाँबाट सरर जान्छु एकैचोटि कहाँ भन्दाखेरि वासरुम। अनि अब पहिला चाहिँ यो कपडाहरू पहिला मिलाइसक्नु पऱ्यो, ब्ल्याङ्केट आफूले ओढेको चट्टसँग मिलाइसक्नु पऱ्यो। मिलाइसकेपछि अनि सर वासरुम जाने, चट्ट बेड पनि ठ्याक्क मिलाउनु कति बेर पनि लाग्दैन यो ब्ल्याङ्केट मिलाउनलाई। र यहाँ चाहिँ मेरो धमाधम ब्रस गर्ने कार्यक्रम भइरहेको छ। दाँत ब्रस गर्दैछु। ब्रस टक्कै गरिसकेपछि अनि पालो रहेको छ फेरि फेसवासले मुख सफा गर्ने। अब एकछिन पछि म यहाँ रेडी भइहालेँ, फेसवास लगाएर मुख धुनु पखाल्नु परिहाल्यो, रेडी हुनु पऱ्यो। ट्याक्कसँगलाई फेस क्लियर गर्नु पऱ्यो, अलिकति फेसवास लगाएर मैले लगाएको थिएँ। त्यसपछि अब यहाँ पानीले धुँदैछु, चट्टसँगले धुने, साफसुफ गर्ने। अनि त्यहाँबाट फेरि क्लिन भइसकेपछि सफा भएपछि चाहिँ रुममा जाने। अनि त्यसपछि फेरि सुरुवात हुन्छ मेरो युनिफर्म लगाउने, ड्रेस चेन्ज गर्ने, almost done.
A few moments later.
All right, good morning again साथीहरू। म चाहिँ अहिले निस्किसकेको छु रेडी भएर आफ्नो कार्यको लागि। रेगुलर ड्युटी जान पर्ने हुन्छ, जहाँको लागि म चाहिँ अहिले रेडी सेडी भएर देखिहाल्नुभयो अघि निस्किसकेको छु। आजको मेरो डेली वर्क के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अनि सबैजना सन्चो हुनुहुन्छ होला, ठिकै छ होला, आराम कुशल मङ्गलै हुनुहुन्छ होला भन्ने आशा गर्दछु फेरि पनि। र मेरो दैनिकी चाहिँ के कसरी जान्छ भन्ने कुराको जानकारी म तपाईँहरूलाई मेरो डेली भ्लग मार्फत देखाउन कोसिस गर्नेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परेछ भने लाइक र कमेन्ट छोड्नु होला साथीहरू। म चाहिँ अहिले जाँदैछु ड्युटीतिर। सो लोकेसन हाम्रो चाहिँ अलिकति नजिकै हुनको लागि म हिँडेर जाँदैछु।
हिँडिहाल्छु म। हाम्रो लागि ट्रान्सपोर्टेसन छैन अहिले। नजिक नजिक लोकेसन भइसकेपछि अब ट्रान्सपोर्टेसन चाहिन्छ भन्ने कुरो पनि भएन। हिँडेरै जाँदैछु। ओके। So hello, hi, namaste and good evening. It's me Subhash Tamang and welcome back to my channel again guys. जिन्दगीको यात्रामा है अहिले पनि फेरि भ्लग लिएर उपस्थित भइसकेको छु। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि अहिलेको अवस्था गर्मी के कस्तो छ तपाईँहरूकोतिर? गर्मी बढेको छ धेरै नै है, धेरै जस्तो ठाउँहरूमा गर्मी बढिरहेको छ। सो गर्मीले गर्दाखेरि यो मौसममा काम गर्न एकदमै गाह्रो हुन्छ र भोलिदिया समयमा तपाईँहरू पक्कै पनि रेस्ट गरिराख्नु भएको छ होला। र आज 41 डिग्री सेल्सियसमा पुगेको अनुमान छ, त्यस्तो महसुस भइरहेको थियो मलाई चाहिँ। 41, 37देखि 41 डिग्रीको सेल्सियसमा यो गर्मी बढिरहेको छ र तपाईँहरू भित्रदेखि बाहिर निस्किनु भयो भने पक्कै पनि महसुस गर्नुहुने थियो भयो नै होला। मौसमको कुरा गर्नुपर्दा त्यही हो। र अहिले भने चाहिँ बेलुकीको समयमा एकदम शीतल शीतल छ, त्यही भएर म वाकिङ गर्दै गइरहेको छु। ए हरियाली झाडीहरू बुट्टान रुखहरूमा देख्न पाउँदा पनि खुसी लाग्छ गाइस। त्यसैले म चाहिँ अब वर्कआउटको लागि फेरि पनि जाँदैछु। र यो गर्मीमा तपाईँहरूले एकदमै धेरै मात्रामा पानी पिउनु होला। प्रत्येक 2-3 घन्टामा 2 लिटर, 1.5 लिटर, 2 लिटर पानी चाहिँ खानु होला भन्न चाहन्छु। पानी पिउनु होला, खानु त खाना खानुपर्छ, तर हामी चाहिँ सिक्दै आएको पहिलादेखि नै चाहिँ नेपाली ल्याङ्ग्वेजमा चाहिँ हामीले खानु नै भन्छौँ पिउने चिजलाई पनि। त्यही भएर पानी पिउनु होला। यो समय एकदम गर्मी छ। अब सेप्टेम्बर 15सम्म त भोलि समय 12देखि 3, 12:30देखि 3 बजीसम्म त रेस्टिङ समय नै छ। त्यतिखेर त अब पक्कै पनि बाहिर काम गर्नु छ भने तपाईँहरू रेस्ट पाइराख्नुहुन्छ र भित्रदेखि पनि बाहिर ननिस्किनु होला। यो समयमा चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नु होला। अनि कस्तो लाग्यो अघिल्लो भ्लग तपाईँहरूलाई यसो माया साथ सपोर्ट देखाउँदै जानु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि गर्दै जानु होला साथीहरू। र मेरो दैनिकी कसरी चल्दैछ, कस्तो छ मेरो दिन भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी दिँदैछु। अनि तपाईँहरू कति भयो यो ठाउँमा आउनुभएको? दुबईमा छु म चाहिँ। र दुबईमा तपाईँहरू कहिलेदेखि कार्यरत हुनुहुन्छ, कस्तो ठाउँमा कस्तो काम गर्दै हुनुहुन्छ है? अब धेरै अनुभव लिइसक्नु भएको छ होला यहाँको मौसम, यहाँको रीतिरिवाज, यहाँको चालचलन के भन्छ, यहाँको नीति नियमहरू होइन। अब नीति नियमहरू कानुन विपरीत त काम काहीँ पनि गर्न मिल्दैन। त्यसमा पनि इलिगल भएर बस्ने धेरैजना मान्छेहरू हुन्छ। त्यस्तो अब काम चाहिँ नगर्नु नै होला भन्न चाहन्छु। इलिगल हुनु भनेको नै आफूलाई दुःख निम्ताउनु हो जस्तो लाग्छ। सो आफ्नो समस्या हुनुभन्दा अगाडि नै आफूले केही जुगाडु गरेर राख्नुपर्छ, गर्नुपर्छ भन्न चाहन्छु साथीहरू। अब त्यही हो, आज चाहिँ म बिहानैदेखि उठेर अब ड्युटी आएँ। ड्युटीमा अब गर्मी छ, त्यसपछि ड्युटीमा आफ्नो काम गर्नै पर्यो। काम दाम गरियो यताउता, त्यहाँबाट गर्मी पनि सहँदै ओर्दै भए पनि अब गर्नै पर्ने हुन्छ। अहिले पनि हिँड्दा त यी पसिनै आउँछ। अब के गर्नु, पसिना आयो भनेर छोड्न त भएन। आफ्नो काम, आफ्नो फिजिकल, आफ्नो स्वास्थ्यको लागि भए पनि केही न केही त गर्नै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। म त्यही भएर आफ्नो स्वास्थ्यलाई फिट राख्नको लागि केही रोगहरू धेरै नलागोस् भन्दाखेरि बसिरहँदाखेरि गाह्रो हुने हुँदाले म अहिले चाहिँ फेरि पनि जाँदैछु साथी हो। अनि सुनाउनुहोस् तपाईँहरूको के छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, यसो कमेन्ट पनि गर्नुहोला साथीहरू। स्वास्थ्य नै धन हो, स्वास्थ्य रहे मात्र हामीले धन कमाउन सकिन्छ। यसरी हरियो बोट बिरुवाहरू भुटानहरू यसरी देख्दाखेरि पनि कति खुसी लाग्छ, मन खुसी हुन्छ अनि शीतलता अक्सिजन प्रदान गर्छ नि त हामीलाई। सारा हावामा कति मजा आइरहेछ। त्यही हो, अहिले चाहिँ बाटोमा म जाँदैछु। अब ठाउँमा पर पुगिसकेपछि गर्ने कामहरू चाहिँ त्यही हो, रेगुलर भनेको कहिले के डे कहिले के डे हुन्छ, त्यही हो। इन्डिभिजुअल कामहरू चाहिँ गर्न छोडिएको छैन, यस्तै छ जिन्दगीको यात्रामा, गर्नै पर्यो, हिँड्नै पर्यो, जानै पर्यो। घाम पनि डुब्ने अवस्था आयो। म चाहिँ ड्युटी सकेर फर्किसकेँ। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यो बेलामा? फर्किँदै हुनुहुन्छ होला, कोही जाँदै हुनुहुन्छ होला। ए घाम पनि डुब्नु डुब्नु आँटेको अवस्था छ। वरिपरिको वातावरण चाहिँ यस्तो छ हाम्रो, सर मौसम। अनि म यहाँ लखर लखर गर्दै जाँदैछु। दिनचर्या मेरो चाहिँ बिहान उठ्ने, जाने, खाने, काम गर्ने, फेरि एक्सर्साइज, फेरि गाडी चढ्ने, आउने, हिँड्ने, त्यो छ। म दैनिकी तपाईँहरूलाई म देखाइ नै रहेको छु। साथ सपोर्ट चाहिँ तपाईँहरूले गरिदिनु पर्यो है साथी हो, साथ सपोर्ट चाहिँ गरिदिनु पर्यो, देखाइदिनु पर्यो, माया धेरै देखाइदिनु पर्यो, ताकि मलाई पनि हौसला मिलोस् अझ धेरै नयाँ नयाँ केही कुराहरूको बारेमा जानकारी दिँदै जान पाऊँ। हावा चलिरहेको छ अहिले, हावा सरर चलिरहेको अवस्था छ अहिले। अब गर्मीको सिजनमा छ, अब धेरै नै पानी पिउनु पर्ने अवस्था हुन्छ। चाडबाड पनि आइरहेको छ। अब हाम्रो चाहिँ चाडहरू भनेको चाहिँ फेरि धेरै नै हुन्छ कि नेपालीहरूको चाहिँ। अब तिज आउँछ, तिजबाट अनि के के हो के के अब भदौमा पनि आउँछ, त्यहाँबाट त दसैँ भइहाल्यो, असोजमा त झन् दसैँ, तिहार, माघे सङ्क्रान्ति, चैते दसैँ, के के हो के के चाडबाड त हाम्रो सधैँ आइ नै रहन्छ। मेसिन त्यहाँ जहिले गरिरहेको हुन्छ हौ। त्यहाँनिर चाहिँ म अब भ्लग अहिले चाहिँ एकछिन स्टपै गर्छु। अनि साथीहरू, तपाईँहरूको चाहिँ अब घर जाने बेला भयो कि भएको छैन? अब हामी परदेशमा हुने मान्छेहरूलाई चाहिँ कहिले घर जाउँ भने जस्तो हुन्छ है। अनि घर गाउँमा जस नेपालमा भनौँ न, नेपालमा हुँदाखेरि चाहिँ कहिले विदेश जाउँ जस्तो नि हुन्छ। अनि नेपालमा हुनेहरूलाई त्यस्तो भइरहेको छ भने हामी परदेशमा आउने मान्छेहरूले आफ्नो नेपालको हावापानी, भौगोलिक त्यो वातावरणमा रमाउन, त्यो रमणीय ठाउँमा, आफ्नो गाउँमा, आफ्नो देशमा कहिले जाउँ जस्तो हुन्छ, तर पैसा भारी कहिले पुग्छ जस्तो पनि महसुस हुन्छ क्या साथीहरू। तपाईँहरूलाई पनि पक्कै त्यस्तै हुन्छ होला है। कतिजनाको घर जाने बेला भएको होला, भर्खरै आउनुभएको होला कोही कोहीहरू है। पसिनाले मार्ला जस्तो गऱ्यो। अनि त्यही हो क्या, हामी जस्तो अब लो क्लास मिडल क्लास फ्यामिली भएको मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो क्या। अब नेपालमा हुँदा पनि अब केही गर्दा पनि हुँदैन, नेपालमा केही बसेर गरी खाउँ भन्दा पनि अब सरकारले अहिले अब देखाइहालेको छ, अवस्था त्यस्तो छ, अनि केही गरी खानु पनि दिँदैन। अब विदेशमा आउँदा पनि घर, आफ्नो परिवार, आफन्त, आमा बुवा, छोराछोरी, बालबच्चा, आफ्नो अँगालोभरिको सन्तानहरूलाई छोडेर आउनु पर्दाको पीडा हामी परदेशीलाई थाहा हुन्छ। अनि परदेश नआउँ भने पनि बाध्यतै हुन्छ। आएपछि फेरि पैसा कहिले पुर्याउनु र जानु जस्तै हुन्छ क्या। त्यही हो मेन, पैसाको रुख छैन, नत्र अन्त टिपेर टिपेर छिटै भारी पुग्थ्यो होला। पैसा फेरि गाह्रो छ क्या, यो एकदमै गाह्रो हुँदो रहेछ पैसाको रुख, त्यही भएर टिप्न गाह्रो छ, भनेको बेला पुग्दैन पैसाको भारी, नभए त छिटै जानु हुन्थ्यो। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने अलिक राम्रो हेरेर बुझेर राम्रोसँग आउनुहोस्, नफस्नुहोस् दलालको माध्यमबाट। तपाईँहरू फसेर फेरि यस्तो भयो उस्तो भयो भनेर फेरि एजेन्टहरूसँग गुनासो गर्नुभन्दा पहिल्यै आफै जाँच गर्नुहोस्, निरीक्षण गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् के छ कसो छ। आफन्त साथीभाइ तपाईँहरूको कोही पक्कै पनि हुनुहुन्छ यो ठाउँमा, त्यसपछि चाहिँ अनि तपाईँले कदम चाल्नुहोला भन्न चाहन्छु है त। कति राम्रो हरियाली छ यहाँनिर, गाडीहरू क्रस भइरहेको अवस्था छ। म अब जाँदैछु। बाटो क्रस त गर्नै पर्यो, हानिदेला भन्ने डर पनि हुन्छ फेरि। सरर भागौँला केले भेटाउँछ र उडेको मनलाई केले भेटाउँछ र। त्यही हो साथीहरू मेरो जानकारी। तपाईँहरूलाई यदि नेपालदेखि आउने कोसिस गर्दै हुनुहुन्छ भने राम्रो बुझेर आउनुहोस्, राम्रो गर्नुहोस् र हामीलाई पनि धेरै राम्रो होस्, भगवान्को साथ रहोस्, पैसा छिटै बेलामा भारी पुर्याएर फर्किन पाऊँ। ल म चाहिँ अहिले बिल्डिङमा आइपुगिसकेँ, अब जाँदैछु हल रुममा। अब चाहिँ हलमा रुममा पुगेर फेरि नर्मली एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ। लगभग 20-22 मिनट मिलेर आउँछु होला म, त्यति चाहिँ पक्कै पनि लाग्छ मलाई। 20-22 मिनट पछाडि मात्रै बल्ल मेरो ठाउँ आइपुग्छ। अलरेडी मान्छे अघि नै आइसकेको छ, गर्दैछ भन्ने कुरा मैले बुझिसकेको छु। सो म पनि अब जुत्ता सुत्ता खोल्छु, बिसाउँछु अनि जान्छु, सुरुवात गर्छु। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, हिजो नै देखाइसकेको छु। आजको चाहिँ बेग्लै डिफ्रेन्ट केही भएछ भने चाहिँ म देखाउने नै छु। रुम बन्द रहेछ, light okay, light is on भइसकेपछि अब म सुरुवात गर्छु। ओके, भरे भेटौँला। अब गाडी त अब कट्नै पर्यो, हामीले चाहिँ अब काम तमाम गरिसक्यो। अब बाटो क्रस गरेर घरतिर जाने काम हुँदैछ हाम्रो साथीभाइहरूको। केही काट्ने यतिखेर चाहिँ इभिनिङमा सबैले वर्कआउट गरेर कोही दौडिने कोही हिँड्ने त्यस्तै त्यस्तै कार्यक्रम भइरहेको छ। साथीहरू आफ्नै धुनमा मस्तमा हुँदैछन्। अब म पनि जान्छु त्यतैतिर, बिचमा गफ गर्दै अनि जानुपर्छ है त साथीहरू। रात फरि नै हाल्छ, अलिकति काम गर्दै जाँदा ओर्दा त्यस्तै हो। कसले के चाहिँ भएको अरे साथी? त्यो मान्छे को हो खासमा? ल म अब यता तपाईँहरूसँग गफ गर्दै हिँड्छु। साथीहरूको आफ्नै मन्त्र मन्त्र हुँदैछ, ठिक छ, त्यही हो। अब कामदाम अलिकति बाँकी रहेको छ, अनि मात्रै फ्रेस भएर च्याट्टसँगले आजको लागि मेरो दिन काम पुरा हुन्छ। बिहानदेखिको मेरो डेली दैनिकी कसरी गयो बित्यो भन्ने कुराको आज तपाईँहरूलाई म देखाउनु जाँदै थिएँ। र बिहानदेखिको बेलुकीसम्मको मेरो दिउँसोतिर त अब गर्मी अब 41 डिग्री सेल्सियसको घाममा बाहिर निस्किने कुरा नै भएन, तपाईँहरूले बुझिहाल्नुहुन्छ त्यो कुराहरू। त्यही हो। अनि बाहिर निस्किने पनि काम हुँदैन र सकिँदैन पनि, because of heat stroke. So पानी चाहिँ धेरै पिउनुपर्छ। हामीले त झन् यसरी अलिअलि वर्कआउट गरिन्छ, पसिनाहरू बगिरहेको हुन्छ। सबैलाई पानीलाई आवश्यक पर्छ, पानी पिउनु नै पर्छ। कति जान्छ धेरै पानी, युरिन तपाईँहरूको विचार गर्दै गर्नुहोस्। जिन्दगानी यस्तै छ है, मेरो त यसरी नै बित्दैछ मेरो दैनिकी। अब अरू साथीहरू चाहिँ गएर खानासाना पनि बनाउँछ कोही कोहीहरू चाहिँ। अब हामीले चाहिँ खाना मेसमा पार्सल ल्याएर बनाएर खान्छौँ। अब तपाईँले हिजो देखिहाल्नुभयो, त्यही भएर अलिकति ढुक्क छ र हामीलाई खानासाना चाहिँ बनाउनु पर्दैन। त्यही भएर अलिकति टाइम बचत हुन्छ। त्यो बचत हुने समयलाई चाहिँ हामीले यसरी युटिलाइज गरिरहेको हुन्छौँ। जसरी पनि सर्भाइभ गर्नुपर्ने हुँदो रहेछ जिन्दगीलाई। यता हाम्रो दुई भाइ साथीहरूको आफ्नै गन्थन छ। अनि टपिक त्यही हो कुरा। यहाँ चाहिँ मेसिन चलिरहेको छ, मसलाको कम्पनी होला यहाँ। बिहान जाँदा पनि टिँ, आउँदा पनि टिँ गरिरहेको सुनिराख्नु भएको हुन्छ तपाईँहरूले। त्यही हो, सङ्घर्षमय जिन्दगीलाई बढाइराखेको छ, सङ्घर्ष गरिराखेको छ। कहिले पुग्ने हो, धनको पोको बाक्सा कहिले पनि भरिँदैन। त्यही भएर बाक्सा कहिले भरिन्छ, झोला भरेर यसो घर जाऊँ भनेको कहिले पनि कन्तुर भरिँदैन साथी हो। यो कहिले पनि सकिँदैन हो, काम भनेको कहिले सकिँदैन अनि पैसाले भनेको कहिले पनि पुग्दैन। तर समय आएपछि चाहिँ जानुपर्छ। तपाईँहरू पनि जानुहोस्, आफ्नो फ्यामिलीहरूसँग यसो भेटघाट, पारिवारिक माया ममता बाँडेर आउनुहोस्।
पुलिससँग लिङ्क गरिएपछि कति नोक्सानी पुग्छ भन्ने कुरा चाहिँ थाहै छैन कि। अब त्यसलाई
पुलिसले त अनि मारेर छाड्छ नि, अनि कानुन उल्लङ्घन गर्नुलाई त अनि मारेर छाड्छ नि जसलाई पनि। जस्तै मैले यसरी भ्लग गरेर हिँडिरहेको छु, यसमै पनि मैले विपरीत कानुन अथवा यहाँको नियम विपरीत गरेँ भने मलाई नै पक्रेर जेल हुन्छ, सजाउ हजारौँ लाखौँ हुन्छ।
भनेको पुलिस हो कि भाइ कम्पनीको सम्झिनुपर्छ कि हाम्रो सुरक्षाको लागि।
हो नि। सेक्युरिटी भनेको सेकेन्ड पुलिस हो नि त। दुबई पुलिस पछाडिको भनेको सपोर्टर भनेको सेक्युरिटी त हुन्छ नि।
त्यो हो, तर पनि कम्पनीमा सेक्युरिटी भनेको पुलिस हो कि।
कम्पनीको लागि त त्यही हो।
प्रोटेक्ट त्यत्रो मान्छेलाई प्रोटेक्ट गरिरहेको छ। हामीले म्याभरिकमा 400 जनालाई प्रोटेक्ट गरिरहेको छ।
अनि हो नि, सबै प्रोपर्टी सेक्युरिटी। त्यसैले त भन्छ नि सुरुमा अब इन्टरभ्यू लिँदा पहिला पहिला अब कसैले लिन्छ, कसैले सोध्यो, कसैले सोध्दा सोध्दैन। फर्स्ट अफ अल सोध्नु नै सोध्छ नि त, what is security guys? Security is a guard which always ready to provide protect property, person and premises भनेर भन्थेँ मैले त्यति बेला। सानो केटा लक्क जवान आर्मीबाट टक्क निक्लेको, wow, you are very fit for my company, okay you can come, you select, त्यसरी भनेको मान्छे। त्यही भएर भाइ 12 वर्ष पुरा भएर 13 वर्षमा लाग्यो as a security guard with license काम गरेको, अझै भेलिड लाइसेन्स छ। अनि 13 years it's not a joke guys, दुबईमा त्यो पनि। अनि त्यही भएर सर्भाइभ जिन्दगी कटाउने हो, कटिन्छ, यस्तै हो। जति गरे पनि कामले सकियो भन्दैन, पैसाले पुग्यो भन्दैन। त्यही हो, जे छ जस्तो छ जति छ तपाईँमा त्यसैमा खुसी हुन सक्नुपर्छ र खुसी हुनुपर्छ। आफू पनि खुसी हुने, अरूलाई खुसी दिने, नचाहिँदो दुःख नदिने, अरूको कुरामा धेरै टेन्सन नलिने भन्छ, तर मलाई चाहिँ टेन्सनै लाग्छ। म अरूलाई त्यसो भन्छु, तर म आफै चाहिँ धेरै टेन्सन लिइरहेको हुन्छु। यो माक्का डक चाहिँ के भनेको होला, किन यस्तो भन्यो होला यार, वाइयात के छ र भने जस्तो लाग्छ। म अरूलाई चाहिँ सजेस्ट गर्छु होइन, तर आफूलाई चाहिँ फेरि मनमा नै खुल्दुली भइरहेको हुन्छ, के हो कसो हो भन्ने कुरो। के कसो गाइज, कुरो तेर्सो बाटो छ ठाडो।
कुरो त धेरै गलेको छ।
आयो, 110 किलो उठाउने मान्छे यहाँ हुनुहुन्छ हाम्रो साथी।
बाटो गरेर।
उकालोमा उकाली ओह्राली धैयो, माया पाइयो अरू त के चाहियो, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र।
गर्नु सक्छु। मेरो स्ट्रेन्थ चाहिँ खुट्टामा गजबको छ। अरूमा
हो कि होइन त साथी हो? यस, यो झिलिमिली सहर, दुबईको सहरमा गाउँबाट निस्किएको एउटा ठिटो म पैसा कमाउनलाई
राखेर यस्तो स्क्वाट गर्छु।
हो। यो स्क्वाट चाहिँ नगरेको धेरै समय भइसक्यो है साथी हो। अब चाहिँ हामीले गर्नु पर्ने चाहिँ स्क्वाट धेरै छ बाँकी, धेरै दिन भयो नगरेको।
मैले देखेको छु। मैले त्यो भिडियोमा देखेको
त्यो यहाँ माथि बार गरेर त्यसको मेसिन हुन्छ कि त्यसो ऱ्याक।
माथि ऱ्याक हुन्छ नि, सुई सुई छ भने आफै अड्किन्छ क्या। जुन हामी यो
त्यो ठ्याक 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 यसो ठ्याक ठ्याक।
बेन्च प्रेस गर्छौँ नि, हो यो पनि सबै उयो हुन्छ ऱ्याकै।
स्क्वाटको ऱ्याकै हुन्छ कि।
हाम्रो मेसिन नभएर मात्रै हो होइन,
त्यस्तोमा चाहिँ मैले 140सम्म चाहिँ गरिदिएको।
अदरवाइज अरू कम्पनीहरूमा अथवा अरू जिमहरू
100 किलोहरू त म बिना सपोर्ट हालिदिन्थेँ।
अनि
त्यस्तो ठक्क लगाएर।
हो हो
म त्यसो बेला
त्यस्तो यो डेडलिफ्टमा चाहिँ मैले
हो, यो चाहिँ मलाई पनि ट्राई गरौँ क्या सोच भाइ, किनभने म नि 80 केजीसम्म चाहिँ हान्नु सक्छु।
अन्त यो डेडलिफ्ट हुन्छ नि।
म ह्यान्ड फ्रीमा च्यालेन्ज गर्छु। म आफै आफूमा च्यालेन्ज गर्छु।
यो चाहिँ 70-80 केजी चाहिँ यो पनि मलाई ट्राई गराऊ है यो चाहिँ।
म चाहिँ अरू चाहिँ होइन कि, स्क्वाट र डेडलिफ्टमा चाहिँ म जितिदिन्छु, अरूमा चाहिँ मलाई अलिक गाह्रो पर्छ।
सक्दैन।
मैले हो त्यो डेडलिफ्टमा मैले 150 किलो हानेँ, स्क्वाटमा चाहिँ 140 किलो हानेँ।
अनि त
तर आएको त यहाँ त अन्त उयो ऱ्याकै छैन।
छैन।
ऱ्याक बिना गर्नु हुँदैन।
ओके लौ त साथीको अब रुम आइपुग्न लाग्यो।
स्क्वाटमा त्यो गर्दा चिप्ल्यो भने यो भाँच्छ।
म अब फ्रेस हुन्छु, रिफ्रेस हुन्छु, त्यसपछि एकैचोटि बेलुकी सुत्ने बेलामा भेटौँला। अनि आजको मेरो दैनिकी के कसरी बित्यो भन्ने कुरो तपाईँहरूलाई मैले देखाइहालेँ। शुभ बिहानीकोदेखिको दिनभरिको केही गर्ने कुरा भएन, बेलुकी प्लस कामहरूको देखाउने कुरो भएन, त्यो तपाईँहरू बुझिहाल्नुहुन्छ। केही फाइनली आइसक्यो गाइज रुममा। अब एउटा केरा खाने अनि पानी खाने, त्यसपछि फ्रेस हुने। केरा पाकेको छ छैन,